येशूले भन्नुभयो सबै प्रकारको पापहरू क्षमा हुन्छ, तर पवित्र आत्माको निन्दा कहिले पनि क्षमा हुँदैन। यो युगमा मात्रै होइन, आउने युगमा पनि क्षमा हुँदैन भनेर भन्नुभयो। मत्ती 12:31 येशूले भन्नुभएको यो विषय के हो? धेरैजनाले फरक फरक तरिकाले व्याख्या गरेको पाइन्छ। कसैले भन्छन् पवित्र आत्माको बारेमा कसैले केही नराम्रो बोल्यो भने अब त्यसको पाप कहिले पनि क्षमा हुँदैन, त्यो नरक जान्छ भन्ने खालको व्याख्या गरेको सुन्छौँ। कतिले भन्छ अन्य भाषाको विरोध गर्यो भने त्यो पनि पवित्र आत्माको निन्दा हो, अथवा पवित्र आत्माका वरदानहरू जसले विरोध गर्छन् त्यो पनि पवित्र आत्माको निन्दा हो र त्यस्ता मान्छेहरूको नि पाप कहिले पनि क्षमा हुँदैन भनेर पनि व्याख्या गरिरहेका हुन्छौँ। तर वास्तवमा यहाँ येशूले भन्न खोज्नु भएको के हो? आउनुहोस् हामी पहिला बाइबल धर्मशास्त्रबाट राम्रोसँग हेरौँ। के साँच्चै पवित्र आत्माको बारेमा केही बोल्यो भने, केही नराम्रो बोल्यो भने त्यसको पाप कहिले क्षमा नहुने हो त? अथवा पवित्र आत्माको वरदान अथवा अन्य भाषा अगमबाणीको विरोधमा बोल्यो भने के त्यो ईश्वर निन्दा हो अथवा पवित्र आत्माको निन्दा हो त? बाइबलमा हामीले येशूले यो भन्दै गर्दाखेरिको घटनालाई पहिला राम्रोसँग बुझ्नुपर्छ। येशूले यो कतिखेर भन्नुभयो र यो भन्नुको अर्थ के हो, पहिला यो घटनालाई राम्रोसँग बुझ्यौँ भने हामीले अरू कुरो बुझ्न हामीलाई सहज हुन्छ। येशूले आफ्नो सेवाकाई गर्दै जानुहुँदाखेरि उहाँले धेरै मानिसहरूलाई निको पार्दै हुनुहुन्थ्यो, तर केही व्यक्तिहरू रिसाइ पनि रहेका थिए, दुखी पनि थिए। त्यो व्यक्तिहरू को हो भन्दाखेरि शास्त्री र फरिसीहरू। शास्त्री र फरिसीहरू चाहिँ मानिसहरू उहाँको पछि लागेको देखेर, मानिसहरूले उहाँको तारिफ गरेको देखेर एकदमै क्रोधित भइरहेका थिए र कतिवटा कुराहरू येशूले चाहिँ अधिकार सहित बोलेको देखेर उनीहरूले के भन्थे भने उसले चाहिँ ईश्वर निन्दा गर्दैछ, यो कुरा मानिसले गर्न सक्दैन र उसले यो जुन बोलिरहेको छ यो गलत हो भनेर पनि व्याख्या गरिरहेका थिए। र यही बेलामा येशूलाई विरोध गर्दै जाँदाखेरि येशूले एउटा कुरा जोड्दै हुनुहुन्छ, ठिक छ, मानिसको पुत्रको तिमीहरूले निन्दा गर्यो, विरोध गर्यो भने पनि तिमीहरूलाई क्षमा हुन्छ, तर अब पवित्र आत्माको चाहिँ तिमीहरूले निन्दा गर्यो भने त्यो पाप कहिले पनि क्षमा हुँदैन भन्नुभयो। अब सजिलोसँग हेर्दाखेरि चाहिँ त्यो पवित्र आत्माको बारेमा के बोल्यो भने त्यो चाहिँ पवित्र आत्माको निन्दा गरे बराबर र उसको पाप अब कहिले क्षमा हुँदैन भने जस्तो हामी सुन्छौँ। तर वास्तवमा के भएको हो भने परमेश्वरले धेरै समय आफ्ना अगमवक्ताहरू, लिडरहरू पठाउनु भयो, तिनीहरूलाई मानिसहरूले मारे, तिनीहरूको कुरा कहिले पनि सुन्न चाहेनन्, उनीहरूले विरोध गरे, उनीहरूको कुरा सुनेनन्। त्यसपछि परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र येशूलाई पनि यिनीहरूले विरोध गर्दैछन्। हेर्नु, कुरो चाहिँ यहाँबाट जोड्दै आउँछ। येशूलाई पनि यिनीहरूले विरोध गर्दैछन् र येशूलाई पनि अब मार्नेवाला छन्, हैन? येशूको कुरा त यिनीहरू सुन्न चाहिरहेको छैन पहिलो, दोस्रो यिनीहरूले अब येशू ख्रीष्टलाई पनि मार्दैछन्। अब येशू पछि पवित्र आत्मा पठाउँदै हुनुहुन्छ अनि पवित्र आत्मा मात्रै अब अन्तिम विकल्प हो जसले परमेश्वर येशूतर्फ डोर्याउनुहुन्छ। अनि त्यो पवित्र आत्मालाई पनि तिमीहरूले अगमवक्तालाई जस्तो, म आफै स्वयं येशूलाई जस्तो तिमीहरूले अझै पनि इन्कार गर्यौ भने अब तिमीहरूको लागि कुनै पनि अप्सन हुने छैन, कुनै पनि विकल्पै हुने छैन र तिमीहरू चाहिँ के त परमेश्वरको राज्यमा जान पाउने छैनौ भनेर जोड्दै हुनुहुन्छ। एउटा कुरो याद गर्नुहोस्, अगमवक्ताहरू पठाउनु भयो परमेश्वरले, उनीहरूलाई इन्कार गरे मानिसहरूले, विरोध गरे, तर त्यसको विकल्प अर्को थियो। को थियो? येशू मसीह हुनुहुन्थ्यो। हेर्नु है, व्यवस्थाको पछि पनि येशू मसीह हुनुहुन्थ्यो, अगमवक्ताको पछि पनि येशू हुनुहुन्थ्यो र येशूलाई पनि यिनीहरूले विरोध गरे र येशूलाई पनि मारे। तर येशू पछि पनि अर्को विकल्प, अन्तिम विकल्प थियो, त्यो पवित्र आत्मा, जसले येशूतिर डोर्याउनुहुन्थ्यो। अनि पवित्र आत्मालाई पनि इन्कार गर्यो भने अब तिमीहरूको लागि कुन चाहिँ विकल्प बाँकी रह्यो त? अनि यो एकचोटि नै कसैले पवित्र आत्माको विरोध गर्यो भन्दैमा सधैँ पाप क्षमा नहुने भन्ने होइन। फेरि हामीले यो वचनलाई बुझ्नुपर्छ। बाइबलमा कतै पनि कुनै पनि खालको पाप क्षमा हुँदैन भन्ने कुरोको व्याख्या गरिँदैन। हामीले एउटा वचनको टुक्रालाई जोडेर कहिले पनि सबै सिद्धान्त नै यही हो भन्नु हुँदैन।
पवित्र आत्माको जानी नजानी कतिले विरोध गरे तापनि यदि उसले फेरि पवित्र आत्मालाई चाहिँ स्वीकार गर्छ, साँचो तरिकाले पश्चाताप गर्छ भने उसको पाप क्षमा हुन्छ भनेर बाइबलले सिकाउँछ। बाइबलमा थुप्रै पात्रहरू छन् जसले पवित्र आत्माका विरोध गरेका छन्। जस्तै हामीले पाउल भन्ने व्यक्तिलाई हेऱ्यौँ भने ऊ परमेश्वरलाई राम्रो चिनेको मान्छे हो पाउल, र परमेश्वरको सबै व्यवस्थाहरू मान्ने मान्छे पनि हो पाउल। तर त्यही पाउलले कसको विरोध गरे? येशूको पनि विरोध गरे र पवित्र आत्माको कामको पनि एकदमै विरोध गरेर धेरै विश्वासीहरूलाई झ्यालखानामा हाल्ने काम गर्थे। तर उसले पछि जब येशूको दर्शन पायो र उसले पश्चाताप गर्यो, उसको पाप क्षमा भएको छ र परमेश्वरले उसलाई झन् अझ शक्तिशाली सहित चलाउनु भएको छ। यहाँबाट हामी जान्न सक्छौँ कि एकचोटिको विरोध नै अन्तिम विकल्प अथवा सदाको लागि नर्क जाने भन्न खोजेको होइन। घरिघरि पवित्र आत्मालाई इन्कार गरेर बसिराख्यो भने, हामी सधैँभरि पवित्र आत्मालाई विरोध गरेर बसिराख्यो भने, पवित्र आत्मालाई कहिले पनि स्वीकार नगर्ने, पवित्र आत्माले भित्रबाट बोलाइराख्नुहुन्छ तर हामी बाहिरबाट विरोध गरिराख्यौँ भने यतिखेर चाहिँ पवित्र आत्मा जब हामीले इन्कार गर्यौँ अब हाम्रो लागि कुनै विकल्प हुँदैन भनेर भनिएको छ। बाइबलमा थुप्रो ठाउँमा भनेको छ पवित्र आत्मालाई दुखी नतुल्याओ भनेर। हामीले धेरैचोटि दुखी तुल्याउन सक्छौँ हामीले गर्ने विभिन्न कुराहरूले, त्यो पनि पवित्र आत्माको निन्दा हुन जान्छ कतिचोटि। तर फेरि हामी त्यसमा होस खुलेर चाहिँ मैले गल्ती गरेको हो, मलाई क्षमा दिनुहोस् प्रभु भनेर जब उहाँको अगाडि आयौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। र पवित्र आत्मा कतिजनाले अन्य भाषाको विरोध गर्यो भने अथवा अन्य भाषा बोल्यो भने पनि पवित्र आत्माको निन्दा भयो, अथवा अन्य भाषा को विरोध गर्यो भने पनि पवित्र आत्माको निन्दा गर्यो, तेरो पाप क्षमा हुँदैन भनेर कतिले भन्छन्। वास्तवमा त्यस्तो होइन है। हामीले नजानेर कतिचोटि केही कुराहरू बोल्यौँ जुन कुरा चाहिँ पवित्र आत्माको वरदान विपरीत भयो अथवा पवित्र आत्माको कुरामै अलिकति नराम्रो तरिकाले बोल्यौँ भने पनि हामीले पछि थाहा गऱ्यौँ मैले बोलेको गलत हो, म क्षमा माग्छु प्रभु भनेर आयौँ भने क्षमा हुन्छ। त्यो भएर यो वचनमा हामीले कति मानिसहरूले जिन्दगीभरि नै अब कहिले पनि क्षमा पाउँदैन पवित्र आत्माको निन्दा गर्नेहरूलाई भनेर कतिजनाले भनेका छन्, तर त्यो सत्य होइन। बाइबलले बताउन खोजेको घरिघरि मृत्युसम्मै पवित्र आत्मालाई स्वीकार नगर्नेहरू र पवित्र आत्मा अन्तिम विकल्प हुनुहुन्छ जसले येशू कहाँ डोर्याउनुहुन्छ, उहाँलाई इन्कार गर्नेले येशूलाई पनि इन्कार गर्छ भनेको छ। अनि जसले येशूलाई इन्कार गर्छ त्योसँग जीवन छैन भनेर भनेको छ। र यो वचनमा हामी प्रष्ट छौँ, उहाँले अगमवक्ता पठाउनु भयो, व्यवस्था दिनुभयो र तिनीहरूलाई इन्कार गरियो। येशू पठाउनु भयो, त्यहाँ येशूलाई पनि इन्कार गरेको घटना छ। र त्यसपछि पवित्र आत्मा उहाँले पठाउनु भयो र पवित्र आत्माको काम भइरहेको छ अहिले। त्यो कुरालाई पनि इन्कारै गरेर बसिरहेको छ भने उसले येशूलाई पनि गुमाउँछ र येशूलाई गुमाउनु भनेको जीवन गुमाउनु बराबर हो भन्ने कुरा हामी यो वचनबाट बुझ्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्छु केही न केही कुरा बुझ्नु भएको छ। यदि थप तपाईँ यो बारेमा जान्न चाहनुहुन्छ र तपाईँ हामीसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोला। हामी जति सक्दो छिटो हजुरको मेसेजको रिप्लाई दिनेछौँ। हस्, जय मसीह।